नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको चटारोमा छ। अर्थतन्त्र चलायमान बनाउने, किसानका पीडा सम्बोधन गर्ने लगायतका धेरै दायित्व सरकारको काँधमा छ। बहुसंख्यक जनसङ्ख्याको जीविकोपार्जनको माध्यम कृषि भए पनि अन्नमा मुलुक आत्मनिर्भर बन्न सकेको छैन। कृषि प्रधान देशमा अन्नको आयातको ग्राफ हरेक वर्ष बढ्दो छ। समयमा मल बिउ प्राप्त गर्न नसक्दा किसानले शास्ति भोग्दै आएका छन् भने अर्कोतर्फ आफ्नो उत्पादनको मूल्य पाउन किसानले आन्दोलन नै गर्नुपर्ने बाध्यता छ। वास्तवमा हाम्रो कृषि प्रणालीको नीतिमा समस्या हो कि नियतमा भन्ने विषयमा आज पनि छलफल हुने गर्छ, तर वास्तविक निष्कर्ष भने निस्कदैन। आज हामी कुराकानी यही विषयमा गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य तथा कृषि विज्ञ डाक्टर देवेन्द्र गौचन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै।
अहिले त यहाँ नीति निर्माण गर्ने तहमा हुनुहुन्छ।
हजुर।
वास्तवमा यसपटक कृषि क्षेत्रलाई दृष्टिगत गरेर बजेट कस्तो बन्दैछ?
अब बेसिक कुरा के हो भने कृषि चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड हो र वास्तवमा कृषिलाई कसरी सम्मानित पेसाको रूपमा बनाउने र कृषिलाई एउटा उत्पादनमुखी र आत्मनिर्भरमुखी बनाउने त्यो हिसाबमा नै जान्छ र कृषिमा आधुनिकीकरण गर्ने, खास गरेर नवीनतम प्रविधि र पुँजीसँग जोडेर, प्रविधिसँग जोडेर पुँजीसँग जोडेर कृषिलाई व्यवसायीकरण गर्ने र उद्योगसँग जोडेर रोजगारी सिर्जना गर्ने, यसमा नै केन्द्रित हुन्छ बजेट। र त्यसमा अब विभिन्न किसिमका अब त्यसमा कार्यक्रमहरू अब आउँछन्। अब त्यसमा अब हामी विस्तृत छलफलमा जाउँला र मुख्यतया अब हाम्रो मुख्य चुनौती भनेको कृषि पेसालाई कसरी सम्मानित पेसाको रूपमा सिर्जना गर्ने र किसानको पसिना र परिश्रमको मूल्य हैन त्यो कसरी वृद्धि गर्ने र अब यसलाई एउटा कृषि पेसालाई एउटा युवाहरूको आकर्षणको थलो बनाउने भन्नेमै हुन्छ।
हजुर, पक्कै पनि कृषिमा युवाको आकर्षण, प्रविधि मैत्री कृषि लगायत निजी क्षेत्रको लगानी, वैदेशिक लगानी होइन, अब हाम्रै पनि नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नै यो क्षेत्रमा लगानी गर्न आकर्षित गर्ने कुराहरू हामीले विगत लामो समयदेखि गर्दै आयौँ, किनभने हामी त कृषि प्रधान मुलुक हौँ नि त।
हो, लगानी। हो।
तर यो कुराले कहिले पनि प्राथमिकता पाएन। अब अहिले यहाँ आफै पनि यो लेभलमा बसेर काम गरिरहँदाखेरि यो ठ्याक्कै यी यी कुराहरूले चाहिँ यसपटक आकर्षित गर्छ नै भनेर भन्नुपर्दा कस्तो छ? अलिकति लिस्ट वाइज रूपमा प्रश्न पारिदिनुहोस् न।
अब जस्तो एउटा मुख्यतः अब हामीले केही नीतिका कृषिका कार्यक्रमहरू पहिला पनि राम्रो नभएका होइनन् र अलिकति यो बजेटको सीमित स्रोत र साधनले चाहिँ अब त्यो अब कृषिमा जति लगानी हुनुपर्ने त्यो हुन नसकेको विगतमा पनि र अहिले पनि अब राष्ट्रिय उस हिसाबले सरकारको जुन ऊ छ स्रोत र साधन त अब उयो हो, त्यसलाई अब सीमित स्रोत साधनलाई कसरी परिचालन गर्ने र सुशासन कायम गरेर हैन नवीनतम प्रविधि र पुँजीसँग अब सरकारले अब त्यो संरचनागत, नीतिगत र प्रक्रियागत सुधार ल्याएर अनि यो कृषिलाई अलिकति कार्यान्वयनमा ल्याउने, राम्रा कार्यक्रमलाई रोजगारीमुखी र उत्पादनमुखी उत्पादनशील कार्यक्रमलाई कार्यान्वयन गर्ने अहिलेको सरकारको दायित्व छ।
उही हो।
र त्यो
हजुर, जस्तै यी कार्यक्रमहरू चाहिँ कस्ता कार्यक्रम?
अब जस्तो एउटा त मुख्य अहिले केही नीति पहिलाका नीति कार्यक्रममा यो सरकारको केही दिन अगाडिको नीति कार्यक्रममा पनि आएको छ र यो राष्ट्रिय प्रतिबद्धतामा पनि आएको छ। जस्तो एउटा चाहिँ के भने सबभन्दा ठुलो एउटा के भने अब यो अहिले हाम्रो कृषिको मुख्य समस्या भनेको किसानको उत्पादनले मूल्य पाएन, बजार पाएन हैन र उपभोक्ता पनि अब ठगिए भन्ने छ नि,
उत्पादक जहिले पनि कम मूल्यमा बेच्न बाध्य, उपभोक्ता जहिले पनि बढी मूल्य तिर्नुपर्ने परिस्थिति छन्।
बेच्ने मूल्य तिर्ने। अब यो बजार संरचना प्रणालीमा सुधार ल्याउने एउटा अहिलेको मुख्य यो एउटा के भने एउटा त न्यूनतम समर्थन मूल्य किसानले को मुख्य मुख्य बालीहरूमा त्यो समर्थन मूल्य, न्यूनतम समर्थन मूल्य पहिला नै घोषणा, बाली लगाउनुभन्दा अगाडि नै घोषणा गर्ने त्यो कार्यक्रम अहिले सरकारले लिएको पनि छ र बजेट कार्यक्रम पनि आउँछ। र अहिले हिजो मात्रै अब धान बालीको, जस्तो धान बाली लगाउने त असारमा हो, तर अहिले नै हिजो नै मात्रै न्यूनतम समर्थन मूल्य धानको घोषणा गर्यो, मोटा धानको हिजो मात्रै।
यो कतिको व्यवहारिक हुन्छ?
अब
किनभने जब उत्पादन बढी भयो त्यसमा पनि कम्पिटिसन भएर मूल्य सस्तो पर्छ, तर कम उत्पादन भयो भने त त्यो त्यसै पनि महँगो हुन्छ। जहाँ डिमान्ड हुन्छ त्यहाँ मूल्य बढी, जहाँ चाहिँ सप्लाई बेसी हुन्छ त्यहाँ मूल्य त अवश्य कम हुन्छ।
महँगो हुन्छ। एउटा मुख्य कुरा त के हो भने किसानले अब धान बालीको लगाउनेको योजना अहिले गर्ने बेला भयो होइन। त्यो बेलामा पहिला नै यो मूल्य यति पाउँछु मैले, 1 किलो धानको मूल्य, चामलको मूल्य यति पाउँछु भन्ने किसिमको ग्यारेन्टी भयो भने त्यसमा लगानी गर्ने हुन्छ। त्यस कारण यो बाली लगाउनुभन्दा अगाडि सूचना अहिले चाहिँ न्यूनतम समर्थन मूल्यको घोषणा गर्यो, यो एउटा कार्यान्वयनमा आयो भनौँ न।
यो कृषकलाई प्रोत्साहन गर्ने हिसाबले।
यो प्रोत्साहन गर्ने एउटा, किनभने अब यदि किसानलाई फाइदा हुँदैन, यो मूल्यमा बिक्री हुने ग्यारेन्टी छैन र फाइदा हुँदैन भने किसानले अरू बालीमा अरू पेसामा जान सक्छन्।
हजुर
यो सूचनाको यो अहिले न्यूनतम समर्थन मूल्यको एउटा घोषणा गर्ने र कार्यान्वयन गर्ने एउटा छ। र त्यो प्रक्रियामा फेरि अर्को के छ भने यो बजार प्रणाली जुन चाहिँ सूचना राष्ट्रिय कृषि बजारको सूचना प्रणालीलाई अलि डिजिटल प्रविधि सूचना प्रविधिको माध्यममा त यसलाई चाहिँ बलियो बनाएर त्यो मूल्य चाहिँ किसानले कति मूल्य पाउँछ भन्ने किसिमका सूचना यो डिजिटल प्रविधिबाट, मोबाइल्सबाट होइन, एप्सबाट त्यो समयमा उपलब्ध गरायो भने, सूचना पायो भने किसानले कुन ठाउँमा कति मूल्य छ बिक्री गर्नलाई उहाँहरूलाई उत्साह हुन्छ। र अर्को कुरा उपभोक्तालाई पनि त्यो सूचनाको प्रभावले कहाँ त्यो चाहिँ खरिद गर्दाखेरि सहिलो हुन्छ भन्ने किसिमको सूचना जुन चाहिँ हामीले अङ्ग्रेजीमा एसिमेट्री अफ इन्फर्मेसन भन्छ, सूचनाको अभाव थियो नि, त्यो चाहिँ राम्रो हुन्छ। यो डिजिटल प्रविधिको प्रयोगमा जोडिने इ कमर्सहरूमा भन्ने अहिलेको सरकारको प्रायोरिटी भयो। दोस्रो चाहिँ अहिले हामीले नीति कार्यक्रममा आएको के हो भने अब प्रत्येक किसानको उत्पादनको सुनिश्चितताको लागि अब स्थानीय लेभलमा, स्थानीय तहमा पनि एक पालिका एक हाट बजारको कुरा होइन आएको छ र एक पालिका एक चिसान केन्द्र जुन चाहिँ एउटा त बजारको सुनिश्चितता बिक्री गर्नलाई स्थानीय लेभलमा उत्पादनलाई बिक्री गर्ने बजारको नपाएको हुनाले त्यो बजारको सुनिश्चितता गर्ने र अब बिक्री नहुने अब एकदम नाशवान हुने वस्तु छन् केही समय राखेर भण्डारण गरेर चिसान केन्द्रमा राखेर पछि मूल्य बढी हुने बेला बिक्री गर्ने यो किसिमको पनि छ होइन। यो एउटा बिक्रीको बजारको सुनिश्चितता, त्यसको लागि पनि मोडल, बिजनेस मोडल अहिले चाहिँ फेरि कतिपय चिसान केन्द्रहरू अहिले सरकारले बनाए पनि सङ्घीय भनौँ न प्रदेश सरकारले स्थानीय सरकारले त्यो अब चिसान केन्द्र बनाइयो तर त्यो उपयोगमा आएको छैन, मिसयुज भएको छ। अब त्यसलाई गराउने बिजनेस मोडल चाहियो। त्यसको लागि के भने स्थानीय अब लेभलमै पनि सरकारी र सार्वजनिक निजी सरकारीको बिचमा सार्वजनिक निजी साझेदारीमा कृषि कम्पनी खोलेर त्यो चाहिँ एउटा त्यसलाई किन्ने ग्यारेन्टी होइन, त्यो किसिमको बिजनेस मोडल अब पब्लिक प्राइभेट पार्टनरसिपको उसमा चाहिँ त्यो एउटा कृषि कम्पनी खोलेर त्यो किसिमको बजारको व्यवस्थापन, बिक्रीको सुनिश्चितता, खरिदको सुनिश्चितता, भण्डारणको यी कुराहरू छ। यो अहिलेको नीति कार्यक्रममा आएको छ।
हजुर डाक्टर साहब, फेरि नि हामीले यति धेरै कुराहरू गरिरहँदाखेरि युवाहरूलाई कृषिमा कसरी आकर्षित गर्ने त्यो पनि महत्त्वपूर्ण कुरा छ।
हो
अहिले त यो कृषि क्षेत्र अथवा कृषिमा काम गरेर जीविकोपार्जन नै हुँदैन भन्ने खालको मानसिकता चाहिँ छ युवाहरूमा। त्यही कारणले गर्दाखेरि दिनौँ 2000-2500 दरले विदेशी रहेका छन्। उनीहरूलाई पनि त यही क्षेत्रमा चाहिँ आमदानी छ, यहीँबाट धनी बन्न सकिन्छ है भनेर रोक्नुपर्ने छ नि त हामीलाई।
हो, त्यसको लागि चाहिँ अहिले युवाहरूको लागि चाहिँ युवा स्टार्टअप कोषको होइन त्यो गरेर युवाहरूलाई इन्क्युबेसन बिजनेसको स्टार्टअपको तालिम सुविधा केही कुराहरू कृषिमा पनि हुन्छ, कृषिलाई उद्योगसँग जोड्ने। र त्यसको लागि एउटा चाहिँ अहिले ठुलो क्षेत्र हाम्रो कृषिमा यो युवाहरू प्लान भएर यो बाँझो जमिनको एक तिहाई झन्डै जमिन बाँझो छ भन्ने छ, कृषि योग्य भूमि। अब किनभने एउटा त आकर्षण भएन भन्ने छ, त्यसलाई उपयोग गर्ने, त्यो उपयोग गर्नलाई एकीकृत उत्पादन प्रणालीको जस्तो भूमि बाँझो भयो, भूमि ब्याङ्कको कुराहरू आएको छ होइन नीति कार्यक्रममा, बजेटमा पनि के हुन्छ भूमि ब्याङ्कको सञ्चालनको लागि चाहिने त्यो के हो, त्यसमा पनि यही सार्वजनिक निजी उसमा साझेदारीमा भूमि ब्याङ्कको स्थापना गरेर यो एकीकृत प्याकेजको जस्तो भूमिको अब किसानले अथवा युवाको जुन जमिन आफ्नो हुँदैन भने जमिन लिनलाई पनि त्यो बाँझो जमिनको प्रयोग गर्ने र त्यो लिने र त्यसको साथै एकीकृत रूपमा प्रविधि पुँजीको पहुँचको ग्यारेन्टी दिने त्यो किसिमको प्रक्रिया चाहिँ मेकानिजम विकास गर्ने भन्ने छ। त्यसको लागि युवाहरूको आकर्षण के हो भने एउटा जमिन पाएर मात्र भएन, बाँझो जमिनको एउटा लिजमा लिएर मात्र भएन, त्यसमा चाहिने प्रडक्सन उत्पादनका प्याकेजहरू, त्यसमा प्रविधिका कुराहरू, कृषि प्राविधिक सेवाका कुराहरू, लोनका, कृषि क्रेडिटका कर्जाका कुराहरू र इन्सुरेन्स र बजारको सुनिश्चितता किन्ने त्यो किसिमको प्याकेज, एकीकृत प्याकेजमा आधारित उत्पादन प्रणालीले प्रवर्धन गर्ने भन्ने किसिमका नीतिमा आएको बन्नेछ र त्यसलाई कार्यान्वयन गर्नेलाई बजेटका कुराहरू पनि आउने र त्यो खाले नीतिगत सुधारहरू पनि ल्याउने भन्ने छ।
त्यस्ता खालका योजनाहरू बन्दैछन्। यसमा नि डाक्टर साहब, फेरि हामीसँग एउटा एकदमै ठुलो जमात चाहिँ विदेशमा गएर काम गरिरहेछ, जसले चाहिँ कृषि सम्बन्धी म्याक्सिमम् उसले ज्ञान पनि हासिल गरेको छ र ऊ आफ्नै देशमा फर्किएर आफ्नो ज्ञान, सेप, उसले कमाएको पैसा पनि यो क्षेत्रमा चाहिँ लगाउन चाहन्छ कि त्यस्ता युवाहरूले यति धेरै आशा गरेका छन् अहिलेको सरकारसँग, ती युवाहरूलाई कसरी फर्काउने, उनीहरूलाई कसरी यो क्षेत्रमा चाहिँ स्थापित गर्ने, उनीहरूलाई यही क्षेत्रबाट चाहिँ तिमीले विदेशमा कमाए सरह पैसा कमाउन सक्ने चाहिँ छ है वातावरण भनेर कसरी विश्वास दिलाउने त?
अब त्यसको लागि नीतिगत सुधारहरू जस्तो अब एउटा त कृषिलाई एउटा प्राथमिकता दिनलाई कतिपय भन्सारका सुविधाहरू, भन्सारमा जस्तो कतिपय उत्पादन हाम्रो आफ्नो स्थानीय उत्पादनलाई संरक्षण गर्नुपर्ने, भन्सारमा पनि केही सुधार ल्याउनु पर्छ, भन्सार दरका कुराहरू छन्। अब स्थानीय उत्पादनलाई संरक्षण गर्नलाई अब आयातित उत्पादनलाई रोक्ने खाले त्यस्ता खाले भन्सार, गैर भन्सार शुल्कदेखि लिएर भन्सारका केही कुराहरू परिवर्तन आउने र अब यो कृषि आधुनिक कृषि गर्नलाई अब रेजिस्टर फार्महरू खोल्नु पऱ्यो होइन, त्यसको लागि पनि त्यो उद्योगको रूपमा दर्ता हुन्छ, त्यसमा पनि सेवा चाहिँ एकद्वार प्रणालीबाट दिने, त्यो खाले त्यो संरचनागत प्रक्रियागत झन्झटिलो कुरालाई सुधार ल्याउने केही कुराहरू त्यो सुधार पनि हुँदैछन् होइन, त्यो किसिमको एउटा कार्यक्रम भयो। र अर्को चाहिँ युवाहरूको अब जस्तो कतिपय सरकारी स्रोत र साधनले पुँजीले नपुग्ने भएपछि बाहिर भएका विदेशमा भएका डायस्पोरा नेपालीहरूको पनि स्रोतलाई पनि यो लेभरेजिङ गरेर हाम्रो होइन आकर्षण गरेर इन्भेस्टमेन्ट गराउने त्यो किसिमको जस्तो रेमिट्यान्स नै छ, ठुलो अरबौँ खरबौँ रेमिट्यान्स आउँछ, त्यसलाई पनि उपभोगमा खर्च भयो, उत्पादनमा त्यसलाई एट्र्याक्सन गर्नलाई त्यो किसिमको डायस्पोरा बन्ड भनेर अहिले सरकारले नीतिमा आएको छ होइन, त्यो फन्ड जम्मा गरेर त्यसमा लगानी चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्ने, कृषि उद्यमशीलतामा लगानी गर्ने र उद्यमशीलतालाई फेरि कृषिलाई चाहिँ अलिकति उद्यमशीलता र पर्यटनसँग जोड्नुपर्छ, किनभने अहिले पहाडमा हिमालमा धेरै बसाइसराई भयो र माइग्रेसन चाहिँ हाम्रोलाई अब तराईमा झर्ने, सहरमा झर्ने, विदेशमा जाने भयो, त्यहाँ चाहिँ त्यसमा माइग्रेसनलाई रिभर्स गराउनु पर्ने छ कि त्यो गराउनलाई पनि टुरिज्ममा पर्यटनमा विशेष ध्यान दिने, तर कृषि पर्यटन एग्रो इको टुरिज्मको पनि विकास विस्तार गर्ने त्यो किसिमको कार्यक्रम ल्याउनु पर्ने छ। त केही नीति कार्यक्रममा पनि आएको छ र आउँछ पनि।
डाक्टर साहब, त्यसो भयो भने हामी जस्तो योजनाहरू बनाउँछौँ, कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीसँग चाहिँ आर्थिक रूपमा हामीमा सङ्कट छ भनिन्छ होइन। विगत लामो समयदेखि सरकारले कृषिलाई प्राथमिकता नदिएको पनि होइन, कृषि क्षेत्रका धेरै राम्रा राम्रा योजनाहरू पनि छन्, ती कार्यान्वयन नहुनुको प्रमुख कारण आर्थिक कारण पनि रह्यो।
हो हो।
तर अब के सरकारले जसरी यहाँले भन्नुभयो रेमिटेन्सलाई अब हामी उत्पादनसँग जोड्दैछौँ, कृषिसँग जोड्दैछौँ भन्ने जस्ता कुराहरू गर्नु भने यो यदि यस्तो भयो भने रेमिटेन्सलाई त जोड्छौँ हामी, लगायतका अन्य क्षेत्रहरू पनि हामीले धेरै सदुपयोग गर्न सक्ने क्षेत्रहरू त छन् नि, तिनीहरूलाई प्रयोग गरेर हामीले कृषि क्षेत्रमा चाहिँ आर्थिक रूपमा समस्या हुन नदिने वातावरण बनाउन सक्छौँ त?
अब यो त्यो सक्नलाई अहिलेको सबभन्दा ठुलो हाम्रो मैले यो जस्टिफिकेसन दिनु पर्दा किन सकिन्छ भने यो अहिले चाहिँ यो स्थायी सरकार छ, झन्डै दुई तिहाईको मेजोरिटी सरकार, यो 5 वर्ष रहन्छ र पोलिटिकल अहिले विगतमा राम्रो यो कार्यान्वयन हुन नसक्नु यो पोलिटिकल इन्स्टेबिलिटी अस्थिरता पनि यो हाम्रो स्थायी सरकार छ, यो एउटा त्यो भयो। दोस्रो चाहिँ सुशासनको अहिले सरकारको ठुलो एउटा चाहिँ होइन कार्यक्रमहरू सुशासन गभर्नेन्स गुड गभर्नेन्समा छ, त्यो चाहिँ भनेको भन्सार के अरे भ्रष्टाचारलाई नियन्त्रण गर्ने र विभिन्न किसिमका झन्झटिला कानुनहरूलाई होइन हटाउने, दोहोरोपना हटाउने र यो कार्यान्वयनमा ल्याउनलाई एकदम प्रशासनिक होइन झन्झटिलालाई कम गर्ने, डेलिभरीमा दिएको यो सुशासनको अहिले फोकस छ। र तेस्रो चाहिँ अब यो निजी प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको लागि पनि इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नु यसको अहिलेको सरकारको मुख्य दायित्व, किनभने सरकारको आफ्नै साधन स्रोत सीमित छ, इन्भेस्टमेन्ट कम हुन्छ, तर प्राइभेट सेक्टरको बाहिर विदेशमा हुने नेपालीहरूको लगानी अथवा एफडिआई समेत होइन त्यो लगानीलाई एट्र्याक्सन गर्नलाई त्यो किसिमको इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने, यो तिनवटा कारणले चाहिँ यो कार्यान्वयन हुन्छ भने एउटा त स्टेबिलिटी भयो पोलिटिकल, एउटा कार्यान्वयन गर्ने कमिटमेन्ट र जुन चाहिँ डेलिभरी गभर्नेन्सको सुशासनको एउटा चाहिँ कमिटमेन्ट छ। र तेस्रो चाहिँ त्यो खाले इन्भाइरोमेन्ट, केही त कानुनहरू त धेरै अहिले सुधार भइरहेका छन्, केही त अब जस्तो अर्थ मन्त्रालयका कैयौँ कानुनहरू बिजनेस खाले दोहोरोपना आउनेलाई हटाइयो पनि र त्यो अहिले पनि केही सुधार हुने प्रक्रियामा छन्। त्यस कारण यो एउटा भयो। र अर्को यो ब्युरोक्रेसीमा पनि रिफर्म ल्याउने र होइन यो कुराहरू हुँदैछन्। अब अहिले धेरै मन्त्रालयहरूमा पनि अब होइन एकीकृत हुने, समन्वय बढाउने, अन्तर मन्त्रालय अन्तर होइन सरकारको तिन तहको सरकारको बिचमा समन्वय ल्याएर त्यो किसिमको कार्यान्वयनमा विशेष र जोड हुन्छ र त्यस कारण त्यो कार्यान्वयन हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुरले यी कुराहरू भनिरहँदाखेरि जस्तो हामी कहाँ अब कृषि क्षेत्रका लागि पुँजीको अभाव पनि नहुने भयो, सरकार त्यस्तै बलियो छ, 5 वर्षसम्म स्थायी रूपमा सरकार रहिसकेपछि यी विभिन्न नीति निर्माण परिवर्तन भइरहने, कर्मचारी परिवर्तन भइरहने, दिएको अनुदान कृषकसम्म नपुग्ने, बिचमै हराउने लगायतका कुराहरू त पूर्ण रूपमा निवारण हुने भयो नि त त्यसो भए, होइन?
त्यो भने सुशासनको, जस्तो हामीले सुशासनमा सुधार गरेर त्यसले अनि त्यो सुशासनलाई होइन जस्तो एउटा राजनीतिक स्थिरताको कुरा भयो र अर्को सुशासनमा सुधार ल्याएर त्यो किसिमको कार्यान्वयनमा विशेष जोड दिने भयो, त्यसमा त्यो राम्रो हुन्छ भने अर्को चाहिँ यो बिजनेस इन्भाइरोमेन्ट जुन छ नि, अब कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नलाई कृषिलाई उद्यमसँग नजोडिकन कृषिमा रूपान्तरण हुन गाह्रो छ।
यो कुरा ढुक्क हुन सकिन्छ त्यसो भए, होइन?
उद्यमशीलतासँग नजोडिकन युवाको रोजगारी सिर्जना हुन सक्दैन र युवालाई आकर्षण गर्नलाई उद्यमशीलता, त्यो पनि नवीनतम प्रविधि र पुँजीसँग नजोडिकन हामीले युवाहरूलाई आकर्षण गर्न सकिँदैन। किन युवा भनेका नवीनतम प्रविधिका होइन प्रविधि मैत्री हुन्छन्, प्रविधिको प्रयोग गर्छन्। त्यसमा सबभन्दा ठुलो टेक्नोलोजी भनेको डिजिटल। अहिले नेपाल सरकारले यो science technology and innovation ministry नै नयाँ खडा गरेको छ, नवप्रवर्तनको मन्त्रालय। त्यस कारण अब यो इनोभेसन्सको लागि पनि युवाहरूलाई होइन युवाहरूलाई आकर्षण गर्ने र त्यो खाले इनोभेटिभ आइडियाजहरू र इन्डस्ट्रीहरू बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने नै छ, त्यसमा जोड हुन्छ। अहिले इमिडिएटली यो कार्यक्रमहरू कार्यान्वयन नभए पनि यो हामीले बिस्तारै त्यो कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ।
सबैभन्दा पीडित भनेको कृषक, कृषि प्रधान मुलुकमा सबैभन्दा पीडित कृषक हुने स्थिति, अब सबैभन्दा सम्मानित पेसा कृषि पेसा बन्छ होइन त त्यसो भए?
होइन, त्यो त्यसतर्फ उन्मुख हुन्छ भन्ने हो। किनभने यो एउटा त शिक्षा, यो त्यसलाई समय लाग्छ। कृषिलाई एउटा सम्मानित पेसाको ल्याउन यसलाई प्रविधि मैत्री बनाउनु पर्यो। अर्को चाहिँ कृषि शिक्षाहरूमा पनि कृषि चाहिँ एउटा सम्मानित पेसा हो भन्ने किसिमका पाठ्यक्रमहरूमा पनि त्यस्ता खाले यो प्रयोगात्मक र यो के भन्छ प्र्याक्टिकल होइन एग्रिकल्चरका प्र्याक्टिकल प्रविधि मैत्री कृषिको उत्पादनमुखी कार्यक्रमहरू शिक्षाको तल प्राइमेरी स्कुलदेखि नै त्यो पाठ्यक्रममै सुधार ल्याउनु पर्ने भयो र कृषि पेसा सम्मानित हो भन्ने किसिमका एउटा चाहिँ पाठ्यक्रम मार्फत, अर्को अवेरनेस क्रिएसन र यो सम्मान गर्ने, किसानलाई पनि सम्मान गर्नु पर्यो अनि त्यो सम्मान गर्ने प्रक्रिया पनि हुनु पर्यो। त्यसमा किसानहरू साना सीमान्त यो कृषि पेसालाई अहिले यो के छ भन्दाखेरि योलाई विकेन्द्रीकृत गर्नुपर्ने छ। अहिले धेरै जसो केन्द्रको आधार केन्द्रीकृत छ, कृषिका अनुसन्धान होस्, शिक्षा होस् अथवा कृषिका प्रसार, कृषि विकासका प्रक्रियालाई विकेन्द्रीकृत गरेर कृषकमुखी बनाउनलाई स्थानीय अब सरकारको जुन चाहिँ अधिकार हो, सङ्घीयताको अधिकार पनि सङ्घीयताको कार्यान्वयन पनि सही राम्रोसँग गर्न सक्यो भने मात्र हुन्छ। किनभने तिन तहको सरकारको बिचमा पनि कृषिका कार्यक्रम यो अहिले दोहोरोपन छन्, त्यसलाई न्यूनीकरण गर्ने, समन्वय तिनै तहको सरकारको बिचमा समन्वय ल्याएर त्यसलाई कृषिलाई होइन विकेन्द्रीकृत रूपमा स्थानीयकरण गर्न सकियो भने त्यो उत्पादनमुखी बनाउने गर्न सक्यो भने हुन्छ। त्यसको लागि त अझै पनि हामीले धेरै गहन रूपमा चाहिँ कार्यक्रमहरू कार्यान्वयनको पक्षमा लाग्नुपर्नेछ। तर अहिले यो चाहिँ त्यो उन्मुख छ भन्ने हो हामीले। र त्यसको लागि अहिले जस्तो केही कार्यक्रम नीतिमा आएको पनि जस्तो किसानको सूचीकरण वर्गीकरण गरेर सबभन्दा साना विपन्न किसानलाई किसान क्रेडिट कार्ड मार्फत होइन त्यो अनुदान र सेवा सुविधा चाहिँ सिधै किसान कहाँ पुग्नु पर्यो, साना सीमान्त किसान, त्यो मेकानिजम। किनभने अहिले धेरै जसो अनुदान र सुविधाहरू इन्सेन्टिभ्सहरू ठुला गैर किसानले पाए भन्ने छ नि, मिसयुज भन्ने छ। त्यो गर्नलाई किसान सूचीकरणको प्रक्रियालाई व्यापक रूपमा बढाएर अनि त्यो वर्गीकरण गरेर साना सीमान्त किसानले कृषि कर्जा, सहुलियतपूर्ण कृषि कर्जा, कृषि बिमाको सुविधा त्यो किसान क्रेडिट कार्ड मार्फत त्यो डिजिटली त्यो सुविधा त्यो प्रक्रियामा यो सरकारको ध्यान जान्छ भन्ने।
डाक्टर साहब, अब हामीले किसानले अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि किसानले समयमा मल नपाएको, बिउ नपाएको कुराहरू सुन्यौँ।
हो।
यो अहिलेको मात्र कुरा होइन, विगत लामो समयदेखिको कहानी हो हाम्रो।
अहिले सँगसँगै हामीले यसरी कृषिमा प्रविधि भित्र्याउने, उन्नत जातका बिउहरू चाहिँ लगाउने, मल समयमा पुर्याउने, प्रविधिमा कृषकलाई जोड्ने, उद्योगसँग कृषिलाई जोड्ने भनेर कुरा गरिरहँदाखेरि हामीलाई त कृषक सँगसँगै मल बिउ सँगसँगै कृषि क्षेत्रको विज्ञको पनि त आवश्यकता छ नि त।
हो, एकदम राम्रो कुरा गर्नुभयो। अहिले सबभन्दा ठुलो अहिले चाहिँ के हो भने जनशक्ति सबभन्दा स्थानीय तहमा अब प्रदेशमा भनौँ न यो प्राविधिक जनशक्तिको अभाव छ।
कति समस्या छ हामी कहाँ,
त्यो एउटा जनशक्तिको अभाव हुनु सरकारको तर्फबाट अभाव हुनुमा एउटा के हो भने यो सङ्घीय निजामती ऐनको कारणले नभएपछि त्यसले स्थानीय तहमा पनि त्यही किसिमको आफ्नो ऐन बनाएर होइन त्यो स्थायी दरबन्दी प्राविधिक जनशक्तिको विकास गर्न नसकेको कारणले पनि हो। त्यो सङ्घीय ऐन पनि अब निजामती आउँदैछ होइन। र अरू यो जनशक्तिको विकासमा अहिले अब जस्तो केन्द्रमा बढी छ होला धेरै होइन, तर स्थानीय तहमा यो विज्ञ जनशक्तिको हुनुपर्यो, किनकि प्राविधिक सेवा सुविधा पाउनलाई किसानलाई अब यो विभिन्न किसिमको कृषि भनेको यस्तो बहु विषय होइन, यस्तो जटिल विषय छ, किनभने सयौँ बालीहरू छन्, बाली वस्तु छन्। कृषि भनेको विज्ञता चाहियो।
त्यसका लागि त प्रत्येक विज्ञता चाहियो।
त्यस कारण जनशक्तिको विकास गर्ने र त्यसमा पनि प्र्याक्टिकल र होइन यो प्र्याक्टिकल भनौँ न ओरिएन्टेड स्किल सिपयुक्त जनशक्तिको विकास गर्नुपर्छ। त्यो होइन
त्यसो भने डाक्टर साहब, फेरि जुन यहाँले प्र्याक्टिकलको कुरा गर्नुभयो नि, प्र्याक्टिकल नभएर कतिपय विज्ञ त फाइलमै मात्र सीमित भएका छन् भन्ने खालको आरोप पनि लाग्छ।
हो त्यस कारण हामीले त्यो प्रविधि प्रयोग गर्न सक्ने त्यो चाहिँ प्र्याक्टिकल जस्तो कृषिका प्राविधिक जनशक्तिको त्यो प्र्याक्टिकल अनुभव भएका सिपयुक्त जनशक्तिको विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि अब शिक्षा क्षेत्रमा पनि सुधार ल्याउनु पर्यो। स्कुलका पाठ्यक्रमदेखि लिएर यो सबै प्रक्रिया यो केही समय लाग्ला, तर त्योतिर उन्मुख हुन्छ भन्ने हो। र यसको लागि फेरि हामीले व्यवसायीकरण कृषिलाई बजारी आधुनिकीकरण गर्नलाई हामीले अहिले हाम्रो अलिकति राम्रो के छ भने कनेक्टिभिटी रोडहरू बनिसकेका छन् धेरै ठाउँमा, तर त्यहाँ उत्पादनको कार्यक्रम, बजारको कार्यक्रमहरू विकास पनि हुँदैछ रोडले कारणले। जस्तो मध्य पहाडी लोकमार्गको पूर्वदेखि पश्चिमसम्म छ, त्यो एरियामा धेरै उच्च मूल्यका होइन भौगोलिक विशेषता अनुसारको हाई भ्यालुका अर्ग्यानिक उत्पादन गर्न सकिन्छ, त्यसलाई प्रिमियम मार्केटमा बिक्री गर्न सकिने सम्भावना छ। तर त्यसको लागि त्यो जनशक्तिको र त्यो खाले होइन कार्यक्रमहरू पनि विकास गर्नुपर्नेछ। त्यो बजार कृषिका मूल्य श्रृङ्खला विकास गर्ने, हाई भ्यालु प्रडक्सन गर्ने, मार्केटिङ गर्ने, त्यो खाले कार्यक्रमहरू पनि हामीले विकास गर्नुपर्ने हुन्छ। त्यो
अर्कोतर्फ डाक्टर साहब, हामीले यति कुरा गरिरहँदाखेरि माटोको गुणस्तरमा यति धेरै ह्रास आइरहेको छ कि यो कुरामा खासै ध्यान दिएको जस्तो पाइँदैन।
हो, एकदम सही
जस्तो स्वस्थ माटो, स्वस्थ उत्पादन, स्वस्थ जीवन हो नि खासमा, होइन?
हो,
तर माटै स्वस्थ भएन भने हामीले कसरी स्वस्थ जीवन पाउन सक्छौँ?
हो एकदम।
यसमा चाहिँ सरकारको के छ त स्ट्राटेजी?
अहिलेको नीति कार्यक्रममा आएको छ, त्यो बजेटमा पनि आउँछ। त्यस कारण सबभन्दा ठुलो यो माटोको स्वास्थ्य चाहिँ मानव स्वास्थ्यसँग जोडिएको हुन्छ, किनभने माटोको स्वास्थ्य खराब हुने बित्तिकै हाम्रा केही अब जस्तो अहिलेको अध्ययनले पनि के देखाएको छ, अन्तर्राष्ट्रिय अध्ययनले चाहिँ हाम्रो नेपालमा गरेको सर्वेक्षणमा त्यो माटोमा जिङ्कको कमी हुँदाखेरि हाम्रो पुट्कोपना, बच्चाको पुट्कोपना वृद्धि भएको ठाउँहरू देखियो। भनौँ न त्यो लिङ्क छ, उत्पादन घट्ने मात्र होइन, त्यो मानव स्वास्थ्यमा असर गर्छ। त्यस कारण हाम्रो अहिलेको प्रायोरिटी सबभन्दा माटोको स्वास्थ्य सुधार गर्नलाई त्यो खाले सोइल हेल्थ कार्डको डिस्ट्रिब्युसन गर्ने, माटो परीक्षण गरेर ठाउँ ठाउँमा त्यो सोइल हेल्थ कार्ड दिने, त्यसपछि त्यो अनुसारको सेवा सुविधा जस्तो माटोमा कुन किसिमका तत्त्व कम छ त्यही अनुसारका प्राविधिक होइन त्यो मलको र प्राङ्गारिक मलको र विभिन्न किसिमको उत्पादनका सेवा सुविधाहरूको लिङ्क गर्ने भन्ने किसिमको अहिलेको नीति कार्यक्रममा आएको छ र बजेटमा पनि आउँछ। सबभन्दा ठुलो एउटा। अनि अर्को प्राङ्गारिक उत्पादनमा र जैविक उत्पादनमा विशेष जोड दिने, किनभने माटोको स्वास्थ्यको लागि त एकदम महत्त्वपूर्ण छ। त्यसको लागि पनि केही कार्यक्रमहरू केही छुट्याइएको छ, बजेटमा आउँछ नै, र त्यो एकदम राम्रो कुरा हो। सोइल हेल्थ चाहिँ एकदम प्रायोरिटी हो, त्यो पनि हुन्छ। र अर्को चाहिँ त्यसको साथै यो हाम्रो के छ भने जैविक विविधता, अब रैथाने कृषि बालीहरूको पनि संरक्षण गर्ने, उपयोगमा बढाउने र त्यसको मानव स्वास्थ्यसँग जोडिएको छ। त्यस कारण रैथाने हाम्रो एउटा उत्पादनको उनीहरू जलवायु अनुकूलित र पोषण तत्त्वले पनि भरिएको हुन्छ र त्यसको उपयोग र उपभोग गर्नाले मानव स्वास्थ्यमा पनि विकास होइन गर्छ र हाम्रो जैविक विविधता पनि संरक्षण गर्छौँ। स्थानीय हाम्रो रैथाने ज्ञानहरूको पनि संरक्षण हुन्छ, रैथाने कृषि बालीको पनि संरक्षण हुन्छ। त्यसमा पनि विशेष फोकस आउँछ नै र नीति कार्यक्रममा केही कुरा आएको छ। जस्तो र सामुदायिक बिउ ब्याङ्क, बिउमा पनि आत्मनिर्भर हुने स्थानीय लेभलमा पनि एक पालिका एक बिउ ब्याङ्कका कुराहरू र खाद्यान्नमा पनि खाद्य ब्याङ्कका कुराहरू होइन। अब जस्तो किनभने सामुदायिक रूपमा खाद्य ब्याङ्क र इमर्जेन्सी रूपमा आपतकालीन यो जुन चाहिँ डिजास्टर आउँदाखेरि खाद्य सङ्कट जस्तो अहिलेको हाम्रो अब आगामी दिनहरूमा पनि एक किसिमका क्राइसिस भयो। अब अहिलेको मिडल इस्टको क्राइसिसले अब खाद्य सङ्कट आउने सम्भावना अझ हुन् र हाम्रो अहिले प्रोजेक्टेड एल निनो आउँ भन्ने छौँ, सुक्खा भनेका छौँ, त्यसले त्यसमा पनि खाद्य सङ्कट आउन सक्छ। त्यसको लागि पनि खाद्य भण्डार र त्यो खाले कार्यक्रमहरू र यो वैकल्पिक मौसम को यो जुन चेन्ज भइरहेछ, मौसम चक्रमा आएको परिवर्तनसँग बाली चक्रमा पनि परिवर्तन ल्याउनु पर्नेछ, किनभने त्यो मौसम अनुसारको बाली परिवर्तन, त्यो खाले प्राविधिक सेवा सुविधा र त्यो किसिमका बिउका उपयोगहरू होइन, प्रविधिका उपयोग गर्ने त्यो खाले प्राविधिक सुझाव र जनशक्तिको विकास र अनि कृषि पेसामा विशेष लगानी गर्नुपर्ने देखिन्छ र त्यो चाहिँ हुन्छ नै।
हजुर, अर्कोतर्फ हाम्रो खेतीयोग्य जमिनमा धान पर्नुपर्ने, मकै फल्नुपर्ने जमिनमा घर फलिरहेछ होइन।
हो, एकदम राम्रो कुरा
यो एकदमै धेरै उठेका प्रश्नहरू तर समाधान हुन नसकेको कुराहरू अहिले पनि प्लटिङ भइराखेका छन् खेतीयोग्य जमिनहरू होइन।
हो।
विगतका सरकारहरूले त कतिपय सन्दर्भमा त आफै नै सरकारमा बसेका व्यक्तिहरू नै नाइके भएर यो काममा लागे भन्ने खालका आरोपहरू पनि थिए।
हो
यो त एकदमै महत्त्वपूर्ण कुरा हो नि। यो रोक्न चाहिँ यो सरकारले के गर्दैछ त अब?
होइन, अब मुख्यतः अहिले मेजर समस्या हाम्रो प्लटिङ, जस्तै कृषियोग्य जमिन पनि प्लटिङ भइरहेछ, गैर कृषिमा परिणत भइरहेछ नि होइन। यो ठुलो म्यासेकर अब हाम्रो त्यो उर्वर कृषि भूमि चाहिँ अब घडेरीमा गइरहेछन् होइन। त्यसलाई रोक्नलाई फेरि अहिलेका भूमिका ऐनहरू छन्। अब ऐनले के भनेको छ भने अहिले फेरि स्थानीय तहलाई नै त्यो अधिकार दिएको छ। अहिलेको अनुसार के छ भने स्थानीय तहले, स्थानीय सरकारले नै अब भूमि कुन चाहिँ कृषिमा योग्य छ, कुन कुन चाहिँ कृषिको लागि गैर कृषिमा प्रयोग हुन्छ, त्यो किसिमको छुट्याउने अधिकार दिएको छ। त्यसले गर्दाखेरि अहिले 753मा झन्डै 340 आधा जति पालिकाले त्यो छुट्याइएको छ। तर धेरै ठाउँमा के भयो भने कृषियोग्य भूमि पनि गैर कृषिमा राखिएको, किनभने त्यहीँ घडेरीमा बिक्री गरेर फाइदा भयो होइन। त्यस कारण अब हामीले अब आगामी दिनहरू कार्यक्रमहरू नीतिगत सुधार ल्याउनु पर्नेछ, किनभने गैर राम्रो उर्वर भूमिलाई गैर कृषिमा वर्गीकरण नहोस्, प्लटिङमा नहोस्
यसपटक छ होला नि होइन, यो
होइन। अब त्यसमा केही नीतिगत कानुनमा पनि सुधार ल्याउनु, किनभने अहिलेको होइन त्यो कानुनमा छ, त्यसको लागि एउटा राष्ट्रिय भू उपयोग योजना अब तर्जुमाको प्रोसेसमा पनि छ। अब आगामी कार्यक्रममा होइन यो सरकारको त्यो राष्ट्रिय भू उपयोग यो योजना मार्फत त्यो कुन चाहिँ त्यो छुट्याउनु पर्यो होइन, कृषियोग्य गैर कृषियोग्य। तर अहिले अधिकार चाहिँ स्थानीय सरकारले कानुनले दिएको हुनाले स्थानीय सरकारलाई पनि हामीले के गर्नुपर्ने छ भने उहाँहरूलाई त्यो किसिमको अवेरनेस र त्यस किसिमको समन्वय गरेर सही कृषियोग्य भूमि कृषिमै छुट्याउने र अरूमा अब गैर कृषिलाई गैर आवासमा छुट्याएर र कृषियोग्य भूमिको संरक्षण राम्रोसँग होस् भनेर त्यसको लागि अनुदानहरू आगामी दिनमा हुने कृषियोग्य कृषिको लागि दिने अनुदान सेवा सुविधाहरू कृषियोग्य भूमिमा प्रयोग होस् होइन, त्यो इन्सेन्टिभाइज हुन्छ।
आवास क्षेत्रलाई चाहिँ
त्यो किसिमको क्षमता अभिवृद्धि गर्ने र त्यो किसिमको केही नीतिगत पनि सुधार गर्नुपर्ने देखिन्छ यसमा, किनभने यसको लागि सही किसिमको जग्गा कृषियोग्य भूमिलाई संरक्षण गर्नुपर्छ। किनभने यदि हामीले कृषियोग्य भूमिलाई सही रूपमा संरक्षण गर्न सकेनौँ भने भावी दिनहरूमा हाम्रो खाद्य सङ्कट भोग्नुपर्ने अवस्था आउँछ। किनभने हाम्रो उत्पादन अझै जमिन चाहिँ धेरै कम भइसक्यो होइन, कृषियोग्य जमिन। त्यसमा पनि भएको जमिन जस्तो गएको 10 वर्ष अगाडिको जुन राष्ट्रिय जनगणनाले झन्डै 3 लाख हेक्टर जमिन घटेको देखिन्छ। अब त्यो यसरी नै घट्दै गयो भने उत्पादन अब खाने मुख चाहिँ बढ्ने होइन, उत्पादन योग्य जमिन घट्ने भएपछि हाम्रो खाद्य सङ्कट आउन सक्छ। त्यसमा पनि जलवायुजन्य सङ्कट र विभिन्न किसिमका बजारका यो कन्फ्लिक्ट बाहिरको यसले चाहिँ धेरै खाद्य सङ्कट आउने सम्भावना हुन्छ। त्यस कारण हामीले सही कृषि भूमि योग्यलाई संरक्षण गर्ने र त्यसको उत्पादन र उर्वरा शक्तिले बढाउनु पर्ने अहिलेको आवश्यकता छ।
हजुर
यो सरकारले गर्छ नै।
डाक्टर साहब, जलवायुजन्य सङ्कटको कुरा गरिहाल्नुभयो। जस्तो यो सङ्कट त हामीमा मात्र होइन, सारा विश्वले भोगिरहेको कुरा हो। तर हामीले जलवायु सङ्कटभित्रै रहेर पनि अलिकति जोगाउँदै, उत्पादनलाई जोगाउँदै, कृषि उपज बिउदेखि लिएर सबै कुराहरूलाई हामी कहाँ भएका कृषिका बिजनहरूलाई जोगाएर उत्पादन गर्न सक्ने ल्याकत राख्छौँ हामी?
होइन, हामीले त्यो प्रयासमा गर्नुपर्छ र त्यो खाले योजना अब बनिरहेको पनि छ, बन्दैछ। पहिला विगतमा पनि केही योजनाहरू जलवायुको त्यस्ता खाले अब क्लाइमेट चेन्जका पोलिसीहरू, अब हामीले एनडिसी भन्छ, नेसनल डिटर्मिनेन्ट कन्डिसन, त्यो खाले केही हाम्रा योजनाहरू छन् होइन, सरकारको पहिला नै छन्। र अहिले त्योलाई कार्यान्वयन कसरी गर्ने र जलवायुको जन्य सङ्कटबाट बस्नलाई अनुकूलन गर्नलाई त्यो किसिमको कृषिका प्रविधिहरूको विकास गर्ने र किसानको कृषि क्षमतालाई जलवायु जन्य सङ्कटबाट बस्ने त्यो उत्थानशील बनाउने त्यो किसिमका कार्यक्रमहरू लागू गर्ने, क्षमता अभिवृद्धि गर्ने र अर्ली वार्निङ जस्ता मौसमका प्रविधिहरू अहिले सूचना प्रणाली विकास भइरहेछन्, जस्तो अहिले नै खडेरीको अहिले नै सूचना आइरहेको छ त्यस्तै किसिमको, र त्यस खडेरी कहिले हुन्छ भन्ने पूर्व सूचनाको प्रभावदेखि लिएर त्यसमा त्यसलाई त्यसमा बस्ने अनुकूलन गर्ने उपायहरू, उपयुक्त कृषि बाली प्रविधिहरू के हुन सक्छन् त्यसको योजना गर्ने, त्यसै किसिमको बाली चक्र अपनाउने र प्रविधिको विस्तार गर्ने र किसानको क्षमता अभिवृद्धि गरेर त्यो किसिमको होइन जलवायुजन्य सङ्कटबाट बस्ने खाले कार्यक्रमहरू लागू गर्नुपर्छ। त्यो किसिमको योजना तर्जुमा र नीति कार्यक्रमहरू र केही विगतमा बने र त्यसलाई अझ सही रूपमा कन्सोलिडेटेड रूपमा हुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
र यहाँलाई पनि यो इमेज च्यानलले मलाई यो केही मेरो आफ्नो कुराहरू राख्ने मौका दिनु, यसको लागि धन्यवाद। नमस्कार।
Thank you. यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार।